भाइहरूमा हार्दिक नमस्ते अनि महिला दिदीबहिनीहरूमा नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज म एउटा सानो कविता लिएर आएकी छु, सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रकृतिको सुन्दर फुल हुन् नारी, प्रकृतिको सुन्दर फुल हुन् नारी, संसार जन्माउने एक मात्र मूल हुन् नारी। धरती आकाश सागर जे सम्झनामा देऊ, प्राणी मात्रको विस्तार गर्ने फुल हुन् नारी, प्राणी मात्रको विस्तार गर्ने फुल हुन् नारी। उठ नारी जाग अब चेतनाको मूल फुटाऊ, उठ नारी जाग अब चेतनाको मूल फुटाऊ, सन्तरासलाई हटाएर बाँच्ने आदत जुटाऊ, अन्याय र अत्याचार विरुद्धमा उठेर अब आ आफ्ना ठाउँबाट सबै मिली हिम्मत जुटाऊ, आ आफ्ना ठाउँबाट सबै मिली हिम्मत जुटाऊ। साँच्चै बस्नुहुन्न हामी नारी डराएर, साँच्चै बस्नुहुन्न हामी नारी डराएर, हिंसा अत्याचार रोकौँ कलम चलाएर, यिनै नारी सृष्टिकी कर्ता ममताकी खानी, आओ आओ बन्नुपर्छ हातमा हात समाएर, आओ बन्नुपर्छ हातमा हात समाएर। नारी हितको दीप जलाएर मात्र हुँदैन, नारी हितको दीप जलाएर मात्र हुँदैन, ढोल पिटी सहर रङ्गाएर मात्र हुँदैन, व्यवहारमा पनि उतार्न सक्नुपर्छ सबैले, समानताको नारा लगाएर मात्र हुँदैन, समानताको नारा लगाएर मात्र हुँदैन। हामी कसिएर अघि लाग्नुपर्छ नारी, हामी कसिएर अघि लाग्नुपर्छ नारी, आफ्नो हक अधिकार माग्नुपर्छ नारी, बस्नुहुन्न थुनिएर पिंजडा सुगा पनि, कुरीतिलाई हटाउन जाग्नुपर्छ नारी, कुरीतिलाई हटाउन जाग्नुपर्छ नारी, कुरीतिलाई हटाउन जाग्नुपर्छ नारी। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ श्रीमती कल्पना खरेलज्यू। जोरदार ताली बजाई उहाँहरूलाई धन्यवाद ज्ञापन गरिदिन पनि उपस्थितिमा अनुरोध गर्दछु। अब भने म मन्तव्यकै क्रमलाई यहाँ सम्बोधन गइरहेकी छु।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।